हस्, केही छैन, एकदम हजुरलाई स्वागत छ, धन्यवाद छ।
हजुरले छैन भने पनि एकदम।
केही छैन, मजाले हामीले यहाँको अनुमति पनि लिएका छौँ, कर पनि वार्डमा तिरेका छौँ।
हजुर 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 एकदम। होइन, स्वीकृति लिनु पऱ्यो क्या, कार्यक्रम सञ्चालन गर्ने स्वीकृति लिनु पऱ्यो।
चिठी दिए हुन्छ नि एउटा, चिठी कहाँ छ?
वडाले तपाईँलाई चिठी दिन्छ क्या,
त्यही त चिठी दिएको छ सर, म देखाउँछु हजुरलाई।
चिठी हुन्छ, भरपाई हुन्छ, रसिद हुन्छ, केही त हुनु पर्यो नि।
सबै हुन्छ होइन। फेरि होइन, मिडिया भयो भने साउन्ड सिस्टमलाई कम्तीमा पनि हो।
म मिडियाको मान्छे हो, म मिडियाको मान्छे हो है। फेरि तपाईँ बुझ्नु, फेरि ठुलो कुरा भन्ने हो, के ठुलो कुरा भन्ने?
तपाईँ चाहिँ सुन्नु न, होइन तपाईँले साउन्ड कम गर्नुपर्छ, साउन्ड त सबैलाई थाहा छ नि त।
म मिडियाको मान्छे हो, कुरो हो।
स्थानीय ठिक छ, मिडियाको त कम गरेर गर्दा अहिले कम भइसक्यो त नि।
तपाईँ
ठिक छ, कम भइसक्यो त।
सुनियोजित प्लानिङमा आउनुभयो हो?
सरकारको स्वीकृति लिएर काम गर्नुपर्नेमा उहाँहरूको अब यो अलिकति के भन्ने, शक्तिको दुरुपयोग भन्ने कि यसले बल मिचाइ भन्ने कि अटेरी भएर मै बलियो भने भएको भन्ने कि, त्यो चाहिँ अब जनतालाई छोडेँ मैले।
अज्ञानतावश भन्नु अब के सार्नुहुन्छ यसलाई? सार्नु पर्यो नि त। पशुपति भनेको नेपाल राष्ट्रको गौरव हो। यसलाई यसका जात्रा पर्वहरूलाई दखल गर्ने गरी त हामीले मात्र होइन कसैले पनि कार्यक्रम गर्नु हुँदैन सर। त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यो अनुरूप नै चाहिँ हामी अगाडि बढ्छौँ।
उहाँको गुना उहाँलाई हामीले राम्ररी सुझाव दिएका छौँ। यो उहाँले सुझाव बमोजिम नियम कानुन बमोजिम चल्नु भने ठिक छ, चल्नु होइन भने हामी हटाउँछौँ। यो
ल्याउनु भयो कुरो उसको वार्ड नम्बर, वार्ड कार्यालयको अनुमति होइन, साउन्ड त सानै नै छ।
साउन्ड घटाउनु पर्ला, पठाउनु एक होइन। यहाँ स्थानीयको गुनासो आएर हामी माथि पनि घटाएर आयौँ होइन।
ए हस् हस्, एकदम गर्छौँ।
होइन, अलि साउन्ड घटाइहाल्नु पऱ्यो।
तपाईँ स्थानीय भनेपछि कसको गुनासो आयो तपाईँलाई?
यहाँ धेरै वडामा जानुभएको थियो, वडामा परेको थियो।
कहाँ निवेदन गर्यो, कसले
स्थानीय भनेको वडा कार्यालय हो, यहाँको 8 वडा कार्यालय। त्यो महानगरको स्वीकृति लिएर गर्नुपर्ने हुन्छ सबै कुरा, वडाको स्वीकृति लिएर गर्नु न।
स्वीकृति लिएर त्यही कुरा गर्न आएको?
हजुर, हामी त्यसै आएका हौँ। हामीले सबै यहाँ पशुपतिभित्रको जुन जुन कार्यक्रम सञ्चालन भएको छन् त्यो सबै हेरिसक्यौँ हामीले। माथि पनि हामीले स्वीकृति लिएर दुईवटा लिनु आएर हिँड्छ। उहाँले अहिले स्वीकृति लिन जानुभएको छ वडामा।
साउन्ड तपाईँलाई साउन्ड चाहिँ सानो भयो अथवा ठुलो भयो भनिसकेपछि तपाईँलाई साउन्ड चाहिँ कत्रो हुनुपर्थ्यो?
हजुर, साउन्ड अब हजुरले छैन भने पनि एकदम।
हस् हस्, केही छैन, एकदम हजुरलाई स्वागत छ, धन्यवाद छ। केही छैन, मजाले हामीले यहाँको अनुमति पनि लिएका छौँ, कर पनि वार्डमा तिरेका छौँ।
हजुर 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 एकदम एकदम। हो
जिल्ला प्रशासनमा यहाँका सम्पूर्ण प्रहरी कार्यालयहरूमा पत्र पनि गएका छन्।
हजुर हजुर हजुर
हजुरले ढुक्क भएर यो पत्र चाहिँ ए सबै उहाँले देखाइसिन्छ।
हो
हाम्रो जहाँ छ त्यहाँ उसमा पनि गयो जाउँ, नभए चाहिँ त्यसको अनुमतिहरू पनि गर्नेछौँ।
हेरौँ सर।
यो हंसमण्डको पहिला देखाइसक्यो है त, देखाएर अनि उहाँहरू चाहिँ उता पनि गइसक्यो।
फेरि होइन, मिडिया भयो भने साउन्ड सिस्टमलाई कम्तीमा पनि हो।
म मिडियाको मान्छे हो, म मिडियाको मान्छे हो है। फेरि तपाईँ बुझ्नु, फेरि ठुलो कुरा भन्ने हो, के ठुलो कुरा भन्ने?
तपाईँ चाहिँ सुन्नु न, होइन तपाईँले साउन्ड कम गर्नुपर्छ, साउन्ड त सबैलाई थाहा छ नि त।
म मिडियाको मान्छे हो, कुरो हो।
स्थानीय ठिक छ, मिडियाको त कम गरेर गर्दा अहिले कम भइसक्यो त नि।
तपाईँ
ठिक छ, कम भइसक्यो त।
सुनियोजित प्लानिङमा आउनुभयो हो?
होइन, तपाईँको क्वेसन पनि त्यही किसिमले आइरहेको छ नि त, तपाईँको क्वेसन पनि त्यही किसिमले आएको छ नि त।
क्वेसन त्यसरी आउँदैन, तपाईँलाई क्वेसन त्यसरी आउँदैन
तपाईँ सुरक्षा निकायमा यस्तो यति ठुलो पोस्टमा हुनुहुन्छ, तपाईँ यति चाँडै आवेशमा आउनु आउनुभयो त
म कसरी आवेशमा आएँ? उहाँले साउन्ड, तपाईँको साउन्ड नाप्ने सिस्टम के हो भने हाम्रो जसो पनि मापदण्ड हुन्छ कि तपाईँको नि।
शब्द चयन त ठिक भएन नि सर।
होइन, कसरी भएन? तपाईँको मापदण्ड अनुसारको साउन्ड गर्नुहोस् भनेर त मैले गुरुलाई भनिराखेको छु त, गुरुले सुनिराख्नुहोस् त।
त्यो त हामीले बुझ्यौँ,
है। तपाईँको त्यो
गुरुले कम गरिसक्नु हो त तपाईँ।
तर हामीले केही क्वेसन दुई चारवटा सोध्दैमा यसरी आवेशमा
यसरी हुँदैन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँ सनातन धर्मको तपाईँहरू यसरी प्रयोग नगर्नुहोस् है।
हामी धर्मको, हामी एकदम यही धर्म मान्ने, हामी धर्म बराबर हाम्रो लागि।
फेरि जुन तपाईँहरूको एउटा क्षेत्र छ, दायराभन्दा बाहिर नजानुहोस् तपाईँहरू। यो।
हामी कुनै
महानगरलाई
पत्रहरू पनि छ है।
तपाईँको
वार्ड
चाहिँ जानकारी
महानगर भनेको स्थानीय सरकार हो, स्थानीय सरकारको स्वीकृति लिएर
नम्बर 8 नम्बर, 8 नम्बर, 8 नम्बर वार्ड।
हजुर।
कार्यक्रम गर्नुपर्छ।
ए त्यो पर्छ सर, हामीले दिएका छौँ ऊहरू
हजुर,
यसो गरौँ न हजुर, वडा कार्यालयमा जाउँ हजुरहरू। वडा कार्यालयमा गएर एउटा चिठी दिन्छ, चिठी लिएर मात्रै वडामा
वडामा, वडाको रसिद वडामा तिरिसकेको छ सर, वडाको छ है।
यो कहाँ खै खै हो त्यो क्षेत्र विकास बोर्डको
वडाको पक्ष वडाको रसिद पनि दिनुभएको छ सरले।
होइन, स्वीकृति लिनु पऱ्यो क्या, कार्यक्रम सञ्चालन गर्ने स्वीकृति लिनु पऱ्यो।
चिठी दिए हुन्छ नि एउटा, चिठी कहाँ छ?
वडाले तपाईँलाई चिठी दिन्छ क्या,
त्यही त चिठी दिएको छ सर, म देखाउँछु हजुरलाई।
चिठी हुन्छ, भरपाई हुन्छ, रसिद हुन्छ, केही त हुनु पर्यो नि।
सबै हुन्छ होइन।
हस्
त्यो लिएर मात्रै गर्नुहोस् होइन।
हस् हुन्छ सर, हुन्छ।
ल, हामी फलो गर्न फेरि आउँछौँ होइन। ल,
हस्, म सबै भएपछि म हजुरलाई सम्पर्क गर्छु नि सर।
ओके,
दुईवटा तिनवटा कुरामा चाहिँ आपत्ति मान्नु भएन है हजुरहरूले पनि।
हजुरको नम्बर मसँग छ होला हजुरको नम्बर।
68096 है। हस् हस्, ए राखेर वडाबाट स्वीकृति लिएर कार्यक्रम सञ्चालन गर्नुहोस् है त।
मैले अस्ति हजुरलाई कल गरेको लागेको थियो।
है त, मापदण्डमा बसेर अगाडि बढ्नुहोस् है त।
हस्, हामीले सबै कर सर तिरिसकेका छौँ, हामी गर्छौँ।
हस् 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 हस्।
हस् हजुर,
हाम्रो पनि चाहना धर्मको नाममा धर्म मात्रै होस्, अन्यथा नहोस् भन्ने कुरो है त।
हस् हजुर, हस् सर, हस् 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 हजुर, हस्।
यो सुरु हुँदै गर्दाखेरि कानुनी
हेलो।
वडाबाट।
कुनै
यो बोल यो
बिचको पोलदेखि यता सेन्टर चाहिँ यो अगाडि खाली गरिदिनु भयो भने धार्मिक आस्थालाई पनि अप्ठ्यारो नपर्ने, यहाँ स्थानीय जात्रा पर्वलाई पनि अप्ठ्यारो नपर्ने गरी हामी अगाडि बढाउँ न।
नपर्ने गरी
त्यसरी दुई पक्ष सहमति त्यसरी गऱ्यो, सहकार्य भयो भने राम्रो हुन्छ।
हुन्छ, एकदम सहकार्यमा गरौँ। हुन्छ, हजुरहरूले भनेको हामीले स्वीकार गर्छौँ।
तपाईँले यो कार्यक्रम गर्दा वडाबाट स्वीकृति लिनु पऱ्यो है।
त्यो
तपाईँ
स्वीकृत लिनुभयो त्यसको लागि
त
स्वीकृति बिना तपाईँको हामीले हटाउँछौँ यो होइन।
अब
होइन, त्यसलाई त म अब पठाउँछु सर।
महानगरबाट जुन स्वीकृति छैन त्यसलाई हामीले तुरुन्त यो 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 ल त्यो स्वीकृति छैन भने हामी हटाउँछौँ है।
पहिला गरिएन, अब त्यसलाई चाहिँ मैले आजै पत्र चाहिँ पठाउँछु सर। होइन होइन सर, अब आज हजुरहरूले पनि बुझिसियोस्, म आज चाहिँ सरसित म फेरि गएर चाहिँ म आफै गर्छु सर।
तपाईँलाई अहिले भनेको छ होइन।
यो यहाँबाट चाहिँ यति पुरै खाली नै गराइदिनु अहिलेलाई चाहिँ, अनि 20 गतेपछि चाहिँ हामीले
यहाँबाट पारीको
यो गरी कमसेकम अब त्यो यो माथि नभए पनि तपाईँहरूको मान्छे त हुन्छ यहाँ, त्यो कुरा त थाहा छ।
हुन्छ, आउँछन् मान्छे त।
कार्यक्रम भएपछि मान्छे आउने ठाउँ आउँदैन भन्न पनि मिलेन, आउने त रहन्छ। तर आउँदै गर्दा नि कथम एम्बुलेन्स तुरन्त निस्किनुपर्ने अवस्था रह्यो भने बाटो हुने गरी तपाईँले त्यो म्यानेज चाहिँ तपाईँहरूको जिम्माको कुरा, तपाईँले त्यसरी मिलाउनु।
हुन्छ हुन्छ।
अहिले यो बिचको पोल यो जुन प्रचार गर्न आउनु भएको छ त्यो त राम्रो विषय छ, त्यसलाई फेरि राम्रोलाई राम्रो पनि लिनुपर्छ, त्यसलाई राम्रो पनि लिउँ, तर यहाँ स्थानीय जात्रा पर्वलाई म्यानेज गर्नु त्यति अनुरोध हो मेरो, अरू केही छैन।
यहाँ होइन, जात्रालाई हामीले सहयोग गर्ने गरी, सबै
यो तपाईँहरूले होइन त्यो
त्यो सञ्चालन गर्ने
खोलिदिने गरी चाहिँ त्यो
संसार
प्रक्रिया सबै
प्रक्रिया पनि मिलाएर एकदम
अरू अरू अरू
मिलाउनु पर्यो तपाईँले होइन।
एकदम मिलाएर हामी अगाडि बढ्छौँ सर।
अरू अरू विषय भनेको जात्रामा हामीले अब लुगा फेर्नुपर्ने हुन्छ, सजिनुपर्ने हुन्छ, हामीलाई त्यो गुठी घर चाहिन्छ।
होइन मलाई होइन, त्यो खाली गरिदिन्छु, त्यो पनि खाली गर्छु, त्यो त खाली सबै खाली
अब त्यो बेलासम्म त सम्भवतः तपाईँहरूको यो
तपाईँले
गरिदिन्छु।
सबै नै खाली होला, त्यो चाहिँ
पशुपति विकास कोषको मात्रै होइन है, फेरि त्यो बुझिराख्नु तपाईँहरूले होइन।
होइन त्यो त एकदम हो, नेपालभरिका
महानगरपालिका यो नेपालभरिकै हो, महानगरबाट स्वीकृति बिना कुनै पनि कार्यक्रम हुँदैन यहाँ।
चाहिँ गर्नु। अब त्यो तपाईँहरूलाई त्यो जात्राको बेलामा त यो टोटलै खाली गर्ने तपाईँको सहमति नै भयो।
एकदम।
जात्राको एक दिन अगाडि या दुई दिन अगाडि, जनै पूर्णिमाको एक दिन अगाडि चाहिँ खाली हुनुपर्छ।
हुन्छ हुन्छ हुन्छ, एकदम हुन्छ सर।
तपाईँहरूलाई त्यति अनुरोध पनि गरेँ मैले, मिलाउनु होला, म्यानेज गर्नु होला।
जात्रालाई हामीले पनि सहजीकरण गर्नेलाई खाली गर्छौँ त्यसलाई चाहिँ।
अरू तपाईँको कार्यक्रमको सफलताको शुभकामना पनि छ हाम्रो तर्फबाट, हामीले गर्नुपर्ने सहयोग पनि साथ पनि दिन्छौँ, तर यति चाहिँ मिलाइदिनु होला है।
एकदम हस्, पत्र पठाउँछ भोलिदेखि
त्यो स्थानीय जात्रा पर्व भइराख्ने, उहाँहरूलाई जात्रा पर्वको विषयमा थाहा भएन, उहाँहरूले पुरै कभर गर्नुभयो, पुरै कभर नगर्नु, आधी चाहिँ छोड्नु पर्यो। अब यहाँ एम्बुलेन्सहरू छ, क्लब छ, क्लबमै छिर्न नपाउने गरी चाहिँ यो बन्द भयो होइन।
भएन
त्यो आधी उहाँहरूले चाहिँ आधी प्रयोग गर्नुहोस् भन्ने कुरा हो।
जस वडाबाट स्वीकृत थिएन यो।
छैन, वडाबाट स्वीकृति छैन।
यसरी पशुपतिमा विभिन्न कार्यक्रमहरू हुने गर्छन्, वडाबाट स्वीकृत पनि हुँदैन, तपाईँलाई थाहा पनि हुँदैन, तपाईँहरू स्थानीय सरकार हो, यसमा चाहिँ के सोचिराख्नु छ वडाले,
22 बजे पुरै खाली गरिदिन्छु।
यस्तो छ, पशुपति क्षेत्र विकास कोषले स्थानीय सरकारको स्वीकृति लिएर काम गर्नुपर्नेमा उहाँहरूको अब यो अलिकति के भन्ने, शक्तिको दुरुपयोग भन्ने कि, यसले बल मिचाइ भन्ने कि, अटेरी भएर मै बलियो भने भएको भन्ने कि, त्यो चाहिँ अब जनतालाई छोडेँ मैले।
एक दिन अगाडि 22 बजे एक दिन अगाडि भन्नुभएको छ। अज्ञानता बस भन्नु
हस्,
अब के गर्नुहुन्छ तपाईँहरू यस्ता कार्यक्रममा स्वीकृति बिना चाहिँ तपाईँले चल्न दिनुहुँदैन?
नै स्वीकृति बिना कार्यक्रम गर्न आउने टोलीलाई पनि हाम्रो अनुरोध चाहिँ स्वीकृति लिएर मात्र गर्नुहोस्। पछि यसरी आज जसरी यो हटाउ त्यो हटाउ भन्नुपर्ने दिन त राम्रो विषय होइन। धार्मिक स्थलमा हामी आएर यो नगर्नु भन्नु राम्रो विषय पक्कै पनि होइन। त्यस कारणले हामी यो धर्मको पनि सम्मान गर्छौँ, यही धर्ममा मान्छौँ होइन। त्यस कारणले कसैलाई पनि अप्ठ्यारो नपर्ने गरी एउटा अथोरिटी लिनुपर्ने ठाउँबाट लिएर व्यवहारिक रूपमा काम गरेर एकले अरूलाई सम्मान गरेर जाने वातावरण बनाउनु पर्छ, त्यसको लागि अनुरोध छ। त्यही हो।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
खासमा यो तपाईँले वडासम्म किन जानु भएन, के थियो खासमा? पशुपति क्षेत्रभित्र देख्यौँ
यसमा के हो भने हाम्रो जुन काठमाडौँ महानगर भनेको एउटा स्थानीय सरकार हो। स्थानीय सरकारको स्वीकृति बिना यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन भएको भन्ने हाम्रो एउटा जनगुनासो स्थानीयको हामीलाई जुन आयो वडा मार्फत, त्यही किसिमले के के भएर रहेछ भनेर यहाँभित्रको हामीले यहाँको के के कार्यक्रम छ त, के के दर्ता छ छैन, अनुमति ल्याएको छ छैन, त्यो हेर्न आएको हामी।
के कस्ता कमी कमजोरीहरू पाउनुभयो सर यहाँनिर?
एकदमै यो पशुपति स्थानीय सरकारको स्वीकृति बिना विभिन्न संरचना बनेको, वडाको स्वीकृति पनि नलिएको अनि व्यवसाय दर्ता पनि नगरेको धेरै यहाँभित्र पाइयो। अब महानगरको स्वीकृति बिना जे जे सञ्चालन छन् यहाँभित्र सबै हामीले हटाउने कार्यक्रम सुरु गर्छौँ। महानगरमा दर्ता छैन भने कुनै पनि यो व्यवसाय दर्ता छैन भने कुनै पनि संरचनाहरू यहाँ सञ्चालन गर्न पाइँदैन, हामी बन्द गर्छौँ।
अब उहाँको के हुन्छ त यहाँ अहिले?
देखाएको थियौँ, सायद उतै कुरा मिल्थ्यो होला, यहाँसम्म आउनुपर्ने अवस्था किन आयो त वडा?
हजुर। अनि सरहरू आफैले पनि निरीक्षण गएर हेरौँ न त, फिल्डमा गएर हेरेको भनेको चाहिँ अब अर्काले भनेको सुन्नभन्दा फिल्डमा गएर आफ्नो आँखाले देखियो भने त प्रत्यक्ष हुन्छ। त्यो सरहरू आइदिनु भयो, यसले गर्दा सबै परिसरको पनि हेरिदिनु भयो। त्यो चाहिँ अब सहजताको लागि आइदिनु भएको हो, अरू अप्ठ्यारोको लागि भन्दा सरहरू आयो सहजताको लागि यसमा यसरी गर्नुहोस् भनेर सिकाउनको लागि चाहिँ आफू आउनुभएको सरहरू।
अब के सार्नुहुन्छ यसलाई?
सार्नु पऱ्यो नि त। पशुपति भनेको नेपाल राष्ट्रको गौरव हो। यसलाई यसका जात्रा पर्वहरूलाई दखल गर्ने गरी त हामीले मात्र होइन कसैले पनि कार्यक्रम गर्नु हुँदैन सर।
त्यस कारणले उहाँहरूले जे भन्नुभएको छ त्यो अनुरूप नै चाहिँ हामी अगाडि बढ्छौँ।
जुन वडा कार्यालय महानगरीय प्रहरी बलबाट जुन निर्देशना आयो त्यसलाई सकारात्मक रूपमा
एकदम सकारात्मक। उहाँहरू त सहयोग गर्न आउनु भएको नि, त्यसमा यसरी गरौँ भनेर सल्लाह दिन आउनु भएको, त्यो त एकदम सहकार्य गर्न आउनु भएको, त्यो एकदम सुझाव दिन आउनु भएको, त्यसलाई त मनन गर्नुपर्छ। हामीले त्यो एकदम स्वीकार्य छ हामीलाई।
हस् हस्, धन्यवाद।
धन्यवाद सर।
हजुरको परिचय।
आचार्य श्रीधर बस्याल अहिले जगन्नाथ फाउन्डेसन जुन यो नरसिंह धामको लागि अनाथ बालबालिकाको लागि गुरुकुल सञ्चालन भइराखेको छ, 62 विद्यार्थीहरू हुनुहुन्छ र कन्या गुरुकुल सञ्चालन हुँदैछ। त्यसैको लागि जुन श्रीवास कृष्णदास ब्रह्मचारीले यो आयोजना गर्नुभएको थियो, यो कार्यक्रमको व्यवस्थापकको रूपमा चाहिँ म रहेको छु।
अब स्थानीय तह वडा अनि महानगरको सल्लाह र सुझाव अनुसार अगाडि बढ्न तयार हुनुहुन्छ?
त्यो अरू एकदम तयार, सहकार्य गर्न तयार।
हस् हस्।
जय समाज पशुपतिनाथ भगवानको जय हो।